येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। तिमीहरूले जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। हालेलुया। हो, जबसम्म हाम्रो पूर्ण उद्धार हुँदैन तबसम्म चाहिँ हामीलाई परमेश्वरले पवित्र आत्माले पवित्र आत्माको बैना स्वरूप हो उहाँको महिमा प्रशंसा गर्नको निम्ति हो, हाम्रो पूर्ण उद्धार नभइन्जेलसम्म चाहिँ हामीलाई पवित्र आत्माको बैना, उत्तराधिकारीको बैना छाप लगाउनु भएको छ। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। अनि कति मित्रहरूले भन्नुहुन्छ है, हाम्रो चाहिँ हामीले पवित्र आत्मा पाइसक्यो, हाम्रो पूर्ण उद्धार भइसक्यो है। कतिले भन्नुहुन्छ अब हामी चाहिँ स्वर्ग जान सक्छौँ है, यो कुराहरू भन्नु सक्छ, तर भन्नुहुन्छ। तर किनभनेदेखि जब हामीलाई पवित्र आत्माले बैना स्वरूप छाप लगाउनु भयो उहाँको महिमाको प्रशंसाको निम्ति, अब हामीले चाहिँ पुरा जीवन चाहिँ उहाँलाई दिनुपर्ने हुन्छ, पुरा समय चाहिँ हामीले उहाँलाई दिनुपर्ने हुन्छ। हालेलुया। अरू कुराको, संसारको कुनै पनि कुराको महिमा प्रशंसा गर्नु हुँदैन, हामीले चाहिँ ख्रीष्ट येशूकै महिमा प्रशंसा गर्नुपर्ने हुन्छ। हालेलुया। जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ तबसम्म हामीले उहाँको महिमा प्रशंसा गर्नुपर्दछ है। उहाँको वचनअनुसार हामी हिँड्नु पर्दछ। हो, संसारको कुरामा रमाउने होइन, हामी उहाँको वचनमा अनि येशूमा रमाउनु सिक्नुपर्छ। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। अनि हामी यदि पवित्र आत्माको बैना, पवित्र आत्माले हामीलाई बैना स्वरूप उत्तराधिकारको बैना त मार्नु भएको छ, तर हामीले अब आउने बाँकी जीवनमा चाहिँ हामीले येशू ख्रीष्टको वचनअनुसार चलेनौँ, उहाँको कामहरू गरेनौँ भनेदेखि त्यो बैना चाहिँ तोडिन पनि सक्छ है मित्रहरू। किनभने संसारमा कुनै पनि मानिसहरूले कुनै जग्गा जमिन खरिद गर्दाखेरि, कुनै सामान किन्दाखेरि बैना मार्नुहुन्छ, तर उहाँले चाहिँ पुरा पैसा तिर्नु भएन भने त्यो बैना चाहिँ क्यान्सल पनि हुनसक्छ, रद्द पनि हुनसक्छ। त्यस्तै पवित्र आत्माले हामीलाई बैना स्वरूप छाप लगाउनु भएको त छ स्वर्गको निम्ति, अनन्त जीवनको निम्ति, तर हामीले यस बिचमा जिउने समयमा, हाम्रो जिउने जीवनमा चाहिँ नि परमेश्वरको कामहरू गरेनौँ भने, परमेश्वरको वचनहरू चलेनौँ भने, परमेश्वरको विरुद्धमा कामहरू गऱ्यौँ भने नि यो बैना चाहिँ खोसिन पनि सक्छ है मित्रहरू। त्यसैले हामीले चाहिँ हरेक समय परमेश्वरको साथमा रहेर, पवित्र आत्माको साथमा रहेर, परमेश्वरको वचनअनुसार, संसारको मानिसहरूले के भन्छ त्यो कुरामा होइन, तर परमेश्वरको वचनअनुसार, पवित्र आत्माको आवाज अनुसार चाहिँ हामीले चल्नु सिक्नुपर्छ मित्रहरू। नत्र जुन पवित्र आत्माले तपाईँ हामीलाई अनन्त जीवनको लागि, स्वर्गको निम्ति भनेर बैना लाउनु भएको छ, बैना मार्नु भएको छ उत्तराधिकारको, हामी उत्तराधिकारी नहुन पनि सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ मित्रहरू। त्यो भएको कारणले गर्दा हामीले बाँकी आउने जीवनमा पुरा समय उहाँको येशू ख्रीष्टको महिमा प्रशंसा गर्दै, परमेश्वरको कामहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ उहाँको राज्य विस्तारको निम्ति। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया है। अनि उहाँको सुसमाचार, मुक्तिको सुसमाचार हामीले सुन्यौँ, उहाँमा विश्वास गऱ्यौँ र हामीले यो कुरा चाहिँ अब हामीले अरूलाई पनि सुनाउनु पर्ने हुन्छ। उहाँको मुक्तिको सुसमाचार चाहिँ सबै जातिलाई सुनाउनु पर्ने हुन्छ, उहाँको राज्य विस्तार गर्नुपर्ने हुन्छ। हालेलुया। अनि मात्रै हामीले चाहिँ अन्तिम समय स्थिर रह्यौँ भने मात्रै हामीले चाहिँ अनन्त स्वर्गमा, अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ, नत्र भने यो बैना क्यान्सल पनि हुन सक्छ मित्रहरू। हामी होसियार रहनुपर्छ, परमेश्वरको वचनबाट अलग हुनु हुँदैन, येशूबाट हामी अलग हुनु हुँदैन। हो, येशूबाट हामी टाढा हुनु हुँदैन। हामी रमाउने छौँ त येशूमा रमाउने छौँ, तर संसारको कुरामा होइन मित्रहरू। हो, हामी येशूमा नै रमाउने छौँ, संसारको कुरामा हामी रमाउँदैनौँ। हालेलुया। हो, हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया।